भदै अब आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर अब फुपू
आउनलाई लाखै छ, नआउनलाई भागै छ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है।
ल ल।
अब कहाँ
अनि घरिघरि रुन्छ, फिस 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 आँसु झारिहाल्छ। मेरो त माइती पनि छैन, एकजना माइती त्यो पनि टाढो।
के गर्नु, मेरो माइती दुईजना छ नि, ऊ धरतीको पल्लो छेउ छ, फेरि एकजना बितिहाल्यो, एकजना छ उयो कहिले कहिले त्यो अब फेस टाइम गरेर हेराहेर गऱ्यो, अलिअलि बोल्यो, त्यति नै हो।
हजुर छ। साथीहरू, म अहिले आइपुगिसकेको छु यहाँ ओहायो कोलम्बसको डाउनटाउन क्रस गरेर। हामी चाहिँ सिन्सिनाटी ओहायो गएको थियौँ। सिन्सिनाटी ओहायोबाट यहाँ आइपुग्दाखेरि 2 घन्टा लाग्यो साथीहरू। सबैजनालाई नमस्ते, गुड मर्निङ छ साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, म अहिले छु सिन्सिनाटी ओहायोमा। यो गाउँ चाहिँ सिन्सिनाटीको मिडल टाउन भन्ने ठाउँमा पर्दो रहेछ। यहाँ अहिले आएको चाहिँ म फुपू अनि भदैनीहरूको घरमा हो। एकदम रमाइलो गाउँ रहेछ यहाँनिर, तपाईँहरूले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुनेछ। र यो भर्खर भर्खर बनिएको लगभग 2 वर्ष 1 वर्ष भएको घरहरू मात्रै रहेछ यहाँ प्रायः जस्तो। र साथीहरू, हिजो घुम्दा घुम्दै झन्डै 8:30-9 बजी आइपुगेको थियो घर। खानासाना बनाएर खाँदा ओर्दा लगभग 12-1 बजी नै भएको थियो। अनि यसो थियो र अहिले बिहानै उठेर अब चाहिँ हामी घरतर्फ प्रस्थान गर्नलाई तयार म्यार गर्दैछौँ। सिन्सिनाटी पनि एकदमै राम्रो जग्गा लाग्यो मलाई चाहिँ। आशा छ साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि जाति नै छु। अब एकछिनबाट हामी लाग्छौँ घरतर्फ। मलाई चाहिँ यहाँ फुपूले चिया दिइसक्नु भएको छ र म चाहिँ यहाँ चिया पिउँदैछु। खाजासाजा खुवाउनु भयो फुपूले, बुहारीले, भदैले।
यो पर्दैन थियो त भाउजू।
यसो हो अब खै जुनाहरू हेमा।
अब हामी घर लाग्छौँ। यहाँ नन्दलाई भोक लाग्छ बाटोमा भनेर खाजापिना सबै बोक लगाइदिनु भएछ। चिप्स पनि एक काटे नै ल्याएर आएको रहेछ। टेक यो एउटा टेक गरेर नन्दले चाहिँ नाइ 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 पर्दैन भन्दैछ। अनि यता भाउजूले चाहिँ होइन होइन लैजाऊ लैजाऊ भन्नुहुँदैछ।
ओ भदै अब आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर अब फुपू
आउनलाई लाखै छ, नआउनलाई भागै छ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है।
ल ल।
अब कहाँ जानु त नि, आउने ठाउँ छैन।
अब माइती घरै यहाँ छ, एकजना माइती अब गाडीमै उता उतै कुद्छ। अनि त्यही त हो नि, टाइम हुँदैन, समय हुँदैन।
हो नि सबैको त्यस्तो।
अनि घरिघरि रुन्छ, फिस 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 आँसु झारिहाल्छ। मेरो त माइती पनि छैन, एकजना माइती त्यो पनि टाढो भन्छ। अनि इमोसनल ब्ल्याकमेल गर्न थालिहाल्छ। अनि त्यही भएर अनि
त्यस्तै हो मान्छेको। अब माइती नै हुनेको पनि के गर्नु, मेरो माइती दुईजना छ नि, ऊ धरतीको पल्लो छेउ छ, फेरि एकजना बितिहाल्यो, एकजना छ उयो कहिले कहिले त्यो अब फेस टाइम गरेर हेराहेर गऱ्यो, अलिअलि बोल्यो, त्यति नै हो।
हजुर छ।
गइहाल्नु जस्तो भयो फेरि।
भेट हुनु पाउने होइन, उताबाट आउनु सकोस् न यताबाट जानु सकोस्।
हजुर भनिदिनु नि त भिडियोमा, दाजुलाई सम्झेको छ भनेर भिडियोमा भनिदिनुहोस् त ल।
धेरै सम्झेको छ दाजुलाई, के गर्नु अब। साइली फुपूको यसो अब सन्तान त्यही एउटा दाजु थियो, अब दाजुको छोराहरू नाता नातिनीहरू छ, अब त्यति नै हो। अरू अब कतिजना थियो फुपूहरू, अब देख्नु नै पाइनँ फुपूको त अनुहारै।
त्यही त नि।
एउटा बिरुवा अब फुपूको छोरा छ, छोराको नाता छोराछोरी नाता नातिनी यस्तै भेला भएर बेला बेला अब भेट भएर बस्दैछौँ। र बाउ साइला, ओ दाजुको आमा साइली।
हजुर यहाँ फुपूको चाहिँ साइली फुपूको छोरा मेरो बुवा चाहिँ, अनि मेरो बुवाको चाहिँ साइला मामाको छोरी हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर फुपू मामाको छोराछोरी। अनि यहाँ म फुपू भन्छु, सानैदेखि देखेको, भुटानदेखि नै हामीहरू आइजाइ भइरहने, भेटघाट गर्ने। अनि फेरि पछाडि मैले बिहा गरेको चाहिँ फेरि उहाँको निजै नन्द, त्यसले गर्दाखेरि यता जेठानी दिदी पर्नुहुन्छ साई उताबाट, तर म चाहिँ फुपू नै भन्नुहुन्छ, मेरो फुपू नै हुनुहुन्छ। ल फुपू, हामी आयौँ, यसो तपाईँले मिठो मिठो खानिदिनु भयो, खुसी लाग्यो। यसो घुम्न गयौँ सँगै, फेरि फेरि समय मिलेछ भने आएर यसो समय बिताउनुपर्छ सँगसँगै घुमेर।
ले हुन्छ भदै, अब भनिसक, अब भदैले भ्यायो भने भदै आउनु पर्छ, हामीले भ्याउँदाखेरि हामी आउँछौँ नि।
हजुर हजुर हुन्छ नि, हुन्छ नि फुपू। ल बुहारी, धन्यवाद, मिठो मिठो मिष्टान्न भोजन खानिदिनु भएकोमा। यति राम्रो के भन्छ त्यो,
मिठो त के हुनु जस्तो।
यो इङ्ग्लिसमा भन्छ नि हस्पिटालिटी, के भन्छ हस्पिटालिटी, हस्पिटालिटी राम्रो भयो। रमेशलाई पनि धन्यवाद। आउनु आमालाई लिएर यसो एक दुई दिन समय मिलाएर। नानीहरू त सुतिरहेको होला है, आइसमा त यहाँ सोफामा आएर सुत्यो।
होइन, यसो पनि सुन्नुभयो भरे।
हजुर।
अब आफ्नो मान्छेहरू कता कता छ भने नि यसो अब जाने भेट्नु गर्नु मन पर्दो रहेछ, जानु मन पर्दो रहेछ।
हजुर। हजुर।
अब आउनु पनि अब पर्छ, अहिले भेटघाट गर्नुपर्छ। अनि भदैहरू उहाँ आइओमा हुँदाखेरि के, आइओमा हुँदाखेरि हामी अब गयो नि, गयो, अब उहाँ थियो र गयो।
हजुर।
अब भदै अहिले छैन, यतै छ भदैहरू, कोही पनि छैन।
हजुर।
अब जाने काम पनि पर्दैन,
छैन, जाने के बाटै छैन जाने, आफ्नो मान्छे हुँदा त जानु।
जाने काम पनि छैन। अब को छ र, अब कसलाई भेट्नु जानु र?
हजुर
ऊ मेक्सिकनमा पनि भेना थियो, छोरा थियो, त्यहाँ अब गइबस्थ्यो, सालमा 2 सालमा गइबस्थ्यो।
हजुर।
त्यहाँ पनि अहिले कोही छैन, कोही छैन, त्यहाँ पनि जाने बाटो छैन।
छैन छैन, अलिक टाढो भनेको तपाईँहरू अहिले र पनि यो 7-8 घन्टा बाटो भनेको त टाढो होइन।
हजुर। अब यतिको ठिकै हो, ठिकै हो।
हजुर।
अब सधैँभरि त भ्याउँदैन, अब यसो वर्ष दिन, 1.5 वर्ष, अब 6 महिना यस्तोमा अब यसो समय अब पर्दाखेरि आउनुपर्छ।
मसँग छैन, देऊ न नानीहरूलाई।
कोही बेला यताबाट अब जानु पऱ्यो, कोही बेला उताबाट आउनु पऱ्यो, भेटघाट गर्नु पऱ्यो।
हिजो नि उयो चेन्ज गरेँ, ल्याएन छ।
अब अरूसँग कोसँग, उयो आफ्नो मान्छे हुँदा त आफ्नो मान्छेसँग गर्नुपर्छ नि।
अनि नातिनी त पर पर भएको छ त बाजेसँग।
ऊ त्यो लाइट बालिदिनु नि हामी।
के भन्छ बाजेलाई च्यानलमा?
बाजेन च्यानलमा
Do you have anything to say?
भन।
No answer भन्नु न, भन्नु न छिटो छिटो छिटो।
No. No.
एउटा नेपाली गीत गा
नेपाली सिङ गरेर नेपाली सङ्ग एउटा जाओस् न मेरो फरमाइसमा।
नेपाली चाहिँ
यता चाहिँ मेरो नातिनी आसीमा, एक साइनोले भने भाइको छोरी पर्छ, तर अर्को साइनोले भदैको छोरी नातिनी। कता कता के के भयो भयो साइनो त मलाई ग्रान्डपा भन्छ कि के भन्छ नानी? के समात यो chocolate,
La
होइन,
चक्लेट खानु ल ल
क्रोमा जानुपर्ने भयो।
केटाकेटीलाई पैसा बाँडेर फल्यो भने कहिले
ल। आसीमाको अब बर्थडे पनि कहिले आइ हुँदैन, अनि टाढो टाढो पर्छ हो।
Translate.
अनि यसो आएको मौकामा नानीहरूलाई यसो चक्लेट खानु ल।
No.
कुन चक्लेट खान्छ?
चक्लेट चक्लेटै मात्र खान्छ।
के
Mom, translate.
कुन चक्लेट मनपर्छ?
Translate.
यिनीहरूलाई त नेपाली कुरा भन्यो भने त बुझ्छ कि
Mom.
Which chocolate do you like?
बुझ्दैन कि, अब त्यसको उत्तर फर्काउँदैन,
I'll eat any.
Any chocolate.
Any chocolate. Okay, good good good.
ओइ मन त हल्लाउँछ, त्यति नै हो।
ल भोलि पर्सि बाजेहरूको पनि आउनु ल।
लु लु लु, जानु पर्यो भाउजू।
ल दादा मम्मी
ए ल ल, अब
अब आयौँ, अब फेरि फेरि हाम्रोतिर पनि आउनुपर्छ
ड्याडी बोजू भएर। ओके ल
आइहाल्छ।
रमेश।
Bye.
यसो केटाकेटी छुट्टी भएको बेलामा कहिले
बाई भइगयो।
Oh.
हुन्छ लिएर आउने केटाकेटी। समरमै भए पनि त अटम उयो विन्टरतिर त अब हिउँ परेको बेलामा त आउनु सक्दैन।
हजुर।
बुहारी केही छ दुई शब्द भन्नु?
अनि अब अनमको बिहेको कसो के हुन्छ कि
मेरो
अनमको बिहेको लागि चाहिँ छिटो छिटो गरेर जोडी बाँधिहाल्नुपर्छ।
त्यतिखेर चाहिँ अनि
बाँधिने त भनेको खै बेहुलाहरू अगाडि सर्दैन, हामी त गाउँ गाउँ घुमेर खोज्थ्यौँ।
You see, that's why I told you learn Nepali.
ल रमेश
हुन्छ
ल जाने कि ल यो बोका, यो बोका बोका।
हामी लाग्छौँ अब, राम्रोसँगले बस्नु, आमाहरूलाई लिएर आउनु है यसो छुट्टी मिलाएर।
Okay, boy,
ल
दादाले के
I will see
ल
भन्नुहुन्छ?
you. See you later.
दादालाई बाहिर उयो गर।
Okay, see you next time.
फुपू अब हामी लाग्छौँ है त।
ए ल ल भताइ।
यो अङ्कल, यो
होइन यो त बुहारीको राख्नु नि, बुहारीको
ए होइन, लानु छ
ए त्यो उयो पुस्ने होइन, के अरे
छ? ए ल छ भने चाहिँ लान्छु।
यो पनि
चस्मा पुस्ने। ए ल अब
मेरो
ओ अहिले त चस्मा पनि लाउनु पर्दो रहेछ नि त, त्यो आँखामै लगायो भने भइहाल्दो रहेछ।
ए हो
के लाउनु?
कन्ट्याक्ट।
रमेश टोपी यहाँ राख्दैछ।
ए हुन्छ अङ्कल।
ए हिजो घामले यो हुन्छ भनेर लगाएको थिएँ।
टोपी? ए ए लु बुहारी, हामी जाने
ल बुहारी फुपू
ए ल ल,
अब यसो उयो भएको बेलामा आउनु
नमस्ते। ल हामीलाई आशीर्वाद दिनु होला।
ए हुन्छ, भाग्यमानी राम्रोसँगले जानु।
हस् धन्यवाद। हस्
म पुगेर कतिखेर पुग्छ कल गर्नु।
अनि
हुन्छ हुन्छ फुपू हुन्छ। ल बुहारी हामी जान्छौँ अब।
अब यत्रो टाढो छ फेरि।
ओ मेरो फोन त हो सुतिरहेको होला, ऊ बुहारीको रमेशको कल आएको होला।
ल ल ल ल फोन।
को चाहिँ?
मेरो फोन।
ए
साथीहरू हामी सिन्सिनाटी ओहायोमा आएको थियौँ अस्तिको दिन र आज हामी फर्किँदैछौँ।
ल ल ल।
र अहिले बिहानको 10:30 भइसकेको छ। हिजो र आज चाहिँ एकदमै शीतल मौसम भएको छ र सिन्सिनाटीको गाउँ चाहिँ यस्तो रमाइलो ठाउँ लाग्यो मलाई। नयाँ नयाँ घरहरू यस्तो छ। मेरो पृष्ठभूमिमा हेर्नु सक्नुहुन्छ, घर चाहिँ सबै एकै किसिमको देख्छु म यहाँनिर। यो 2 वर्ष अगाडि बनाएको घर हो नि?
हजुर, 2 वर्षबाट सुरु भएको, यो हाम्रो चाहिँ 1 वर्ष भयो।
ए ल, अब हाम्रो यात्रा सुरु हुन्छ साथीहरू, अब घरतर्फ। ल हामी गयौँ है, राम्रोसँगले बस्नु।
बरु ढिलै पुग्दा नि केही हुँदैन कि।
हजुर।
बाटोमा राम्रोसँग बिस्तारो गरेर जानु।
हुन्छ फुपू, हुन्छ। लोकहरू नयाँ चिज बनाउँदा चाहिँ हाम्रो पितृहरूलाई यसो चढाएर दिने चलन छ।
देउता।
धेरै भइहाल्छ।
र हाम्रो पितृहरू त सबै कमिला भएछ, सबै रोटीलाई छेन्द्रै छेन्द्रै बनाएछ। ल आसीमा बाई, आसीमा बाई। ल फुपू ल जान्छु हामी। रमेश बाई।
राम्रोसँगले जानुहोस् न।
हुन्छ। आज एकदम शीतल छ, बिचमा पानी परेन भने चाहिँ ठिकै हुन्छ, पानी पऱ्यो भने चाहिँ बिजोग बनाउँछ होला। पानी खै के छ, धुम्मिएको हेर्दा चाहिँ पानी पर्ला जस्तो छ। ल बुहारी नानी लाग्यौँ हामी, राम्रोसँग बस्नु होला। ल साथीहरू हामी लाग्छौँ अब। हामी यहाँ फुपूहरूको रमेशहरूकोमा आएको थियौँ सिन्सिनाटी ओहायोमा।
ल।
ल हामी रेडी हो? अङ्गद रेडी?
रेडी।
ल हामी लाग्छौँ अब। उता फुपू बाहिर बस्नुहुन्छ, रमेश बाहिर बस्नुहुन्छ। फुपू ल लाग्यो हामी। ल रमेश।
भाउजू कहाँ लु।
ब्रसलाई बोक्यो? ब्रसलाई बोक्यो?
ल। हँ?
ब्रस।
तिम्रो ब्रस त देखेन।
नो, सबै।
यहाँबाट होइन? अँ, हो त।
यहाँबाट चाहिँ ह्यारिसबर्ग टक्कै 7.5 घन्टा लाग्दो रहेछ साथीहरू। अहिले हामी 75 नर्थ हाइवे जाँदैछौँ। साथीहरू हामी चाहिँ 10:30तिर हिँडेको, हामी पुग्छौँ। 6 बजेर 19 मिनटको डेस्टिनेसन टाइम छ बेलुका, तर हामी रेस्ट एरियामा बिसाउँदै गर्दा लगभग 7 बज्छ। र धेरै खुसी लाग्यो, फुपूसँग भेट भएर गफ गऱ्यौँ। फुपू एकदम रमाइलो हुनुहुन्छ, पुरानो पुरानो गफहरू ल्याउनुहुन्छ, हँसाउनुहुन्छ, धेरै खुसी हुनुभयो। भाइ बहिनीहरू भदा भदैनीहरू भेट्नु आयो भनेर। अनि के गर्नु, यहाँनिर सबैको समस्या, छोराछोरीहरूले भनेको टाइममा पुर्याउनु पाउँदैन, भ्याउँदैन कामले गर्दा। त्यसले गर्दाखेरि एक्लो महसुस भइरहेको बेलामा हामी आयौँ। उहाँलाई एक दुई दिन भने यसो रहेछ है हाम्रो भाइ बहिनी सम्झिने भनेर लाग्यो र खुसी हुनुभयो। फेरि फेरि आउँदै गर्नु, नबिर्सनु हामीलाई भन्नुभयो।
बिर्सेछ भन्ने।
उहाँले चाहिँ बिर्सेछ हामीलाई, कोही आउँदैन भेट्नु भनेर सोचिरहनु भएको थियो अरे, तर हामी आउँदा एकदमै खुसी हुनुभयो। हामीलाई बिर्सेको रहेनछ भदा भदैनीले, नन्दा भाना भान्जीहरूले भनेर एकदम खुसी हुनुभयो। अनि ठुलो भानिज पनि आउनु नि भनेर भन्दै थियो, अनि ऊ कामले गर्दा आउनु पाएन भनेर भने। आज मौसम पनि एकदमै राम्रो छ, शीतल छ, यस्तो छ बाटोको अवस्था। यो चाहिँ कोलम्बस डाउनटाउन हो साथीहरू। हामी अहिले कोलम्बसको डाउनटाउन आइपुगेको छौँ। साथीहरू म अहिले आइपुगिसकेको छु यहाँ ओहायो कोलम्बसको डाउनटाउन क्रस गरेर यो ब्ल्याक लिफ भन्ने ठाउँको रेस्ट एरियामा छु अहिले म। र यो चाहिँ हाइवे हो साथीहरू। अहिले हामी जाने चाहिँ यो दिशा हो र अघि हामी आएको चाहिँ यताबाट हो। अब अझै हामी 2 घन्टा बाटो आइसक्यौँ। अब अझै 5 5.5 घन्टाको बाटो छ साथीहरू यहाँबाट हामी घर पुग्नुको लागि। हामी चाहिँ सिन्सिनाटी ओहायो गएको थियौँ। सिन्सिनाटी ओहायोबाट यहाँ आइपुग्दाखेरि 2 घन्टा लाग्यो साथीहरू। यो चाहिँ रेस्ट एरिया हो साथीहरू। यो घरभित्र गएर दिसा पिसाब गर्ने ठाउँ यहाँनिर छ।
र ठुल्ठुलो लामो ट्रकहरू पार्किङ गर्ने चाहिँ उतापट्टि हो र सानो सानो कारहरू पार्किङ गरेर दिसा पिसाब फेर्न जानुको लागि चाहिँ यहाँ जानुपर्छ। यो रेस्ट एरियामा चाहिँ एकदम फ्री हो साथीहरू, पैसा लाग्दैन। नेपाल इन्डियामा जस्तो टोयलेट जाँदाखेरि दिसा गरेको भिन्दै, पिसाब फेरेको भिन्दै त्यस्तो हुँदैन। यहाँ चाहिँ एकदम फ्री हुन्छ साथीहरू। एकदमै मजाको छ कि घाम लागेको छैन, एकदम शीतल भएको छ। हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ। सायद पानी पर्छ होला बेलुका पख जस्तो चाहिँ छ आकाश हेर्दाखेरि। लगभग अब हाम्रो बाटो 3.5 घन्टा जति बाँकी छ साथीहरू हामी ह्यारिसबर्ग पुग्नुको लागि। यो अहिले चाहिँ हामी ओहायोमै छौँ र यो ओहायो नाघिसकेपछि वेस्ट भर्जिनियामा पुग्छौँ। वेस्ट भर्जिनिया काटेपछि मात्रै अनि हामी पेन्सिल्भेनिया पस्छौँ। अहिले चाहिँ हामी वेस्ट भर्जिनिया आइपुगेको छौँ। यो चाहिँ वेस्ट भर्जिनियाको एउटा सानो सानो गाउँ रहेछ यहाँनिर। हामी घर आइपुग्यौँ साथीहरू। साथीहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियो लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकनमा थिच्नु होला। र आजलाई बिदा चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। हस्त नमस्ते, बाई।